तर पछिल्लो समय काठमाडौँका मेयर बालेन शाहलाई जसरी खेदिरहेका छन् नि, ठुलै पार्टीका शीर्षस्थ नेताहरूले जसरी बालेन लक्षित अभिव्यक्तिहरू दिइरहेको, यसलाई कसरी लिनु भएको छ?
कसले के भन्छन् भनेर त्यो पछाडि लाग्ने होइन। हामी कामलाई हेर्ने हो, हामी कामलाई निरन्तरता दिने हो, जनतालाई डेलिभरी दिने हो। हाम्रो जवाब भनेको जहिले पनि काम हुन्छ। आज सयौँ मानिसहरू यहाँ वृक्षारोपण गर्न यहाँ उपस्थित भएका छन्, त्यसको जवाब भनेको यही होइन।
होइन, राम्रो काम गर्दा गर्दै पनि त सङ्गठित रूपमा कसैले आक्रमण गर्छ भने त्यसलाई कसरी प्रतिकार गर्ने?
लडाउन आक्रमण हामी बोलीको पछाडि लाग्छौँ, हामी कामको पछाडि लाग्छौँ। अहिले हामीले तपाईँको हजारौँजनालाई सिपमुला कार्यक्रम तपाईँको टुँडिखेलमा गराइरहेका छौँ, एउटा कुरा। अर्को कुरा तपाईँको सयौँ रोपनी जग्गाहरू चाहिँ तपाईँको त्यो सरकारको स्वामित्वमा फिर्ता लिएर आयो। मयु भन्नेका घरहरूमा ठुला ठुलामा भिआइपी घरमा डोजर चल्यो भनिसकेपछि हामी कामलाई मूल्याङ्कन गर्ने हो क्या। अब यो देश बोलेर होइन, गरेर अगाडि बढ्नुपर्छ। त्यसैले गर्दाखेरि हामी गर्नको लागि चाहे मेयर साहब भन्नुहोस् चाहे हामी भन्नुहोस्, हामी सबैजना गरेर केही देखाउनु पर्छ भनेर हेर्नुहोस् त स्थानीयको सहभागिता तपाईँको मिडियामा भएको होला नि, सबैजना आउनुभएको छ हेर्नुहोस् त आफ्नो लाइनबाट। यसमा कोही कोही काका कोही पाका गरेको छैन, सबैजनालाई खबर गर्यो, सबैजना आउनुभयो। त्यसैले गर्दाखेरि हामी कामलाई मूल्याङ्कन गरौँ, ठाउँ राम्रो बनाउनु पर्छ भनेर लागेका छौँ। काम गर्ने मान्छेलाई प्रहार हुन्छ भनेर हामी चुलाएर बसेका त छैनौँ। हामी त रोडमा छौँ, डोजर हानिरहेका छौँ, फिल्डमा छौँ। त्यसैले गर्दाखेरि तपाईँले देखिरहनु भएको छ।
र ट्रेनै चलेको छ होइन, यो वृक्षारोपण गर्नुहुन्छ, एक वर्ष भयो प्रोटेस्टको घोषणा गरेको भनौँ न, ठ्याक्कै एक वर्ष फेरि भएको छ, के भन्नुहुन्छ?
त्यो ट्याङ्करको पछाडि मेन बाटै आउँदैन, मन्दिर जाने बाटो है, मेन बाटो। सर्वप्रथम हेर्नुहोस्, हामी जुन समाजमा बस्छौँ त्यो ठाउँमा हामीले सुन्दर सफा हराभरा सबैले बनाउनुपर्छ। त्यो अभियान अन्तर्गत काठमाडौँ महानगरपालिकाका मेयर साहब त्यो कुरालाई अगाडि बढाउनु भएको हो। र हामीले अस्ति आएर यहाँ खाल्टो खन्यौँ। हरियाली विभागका प्रमुख नवराज थापाज्यू हामी यहाँ आएका थियौँ। हामीले यो ठाउँ अवलोकन गऱ्यौँ, हेऱ्यौँ र त्यहाँ खनिसकेपछि आज हामी सबैजना स्थानीयहरूदेखि लिएर सबैजना मिलेर नै कमसेकम यो ठाउँलाई चाहिँ अब राम्रो बनाउनुपर्छ, सुन्दर बनाउनुपर्छ, हराभरा बनाउनुपर्छ, सफा बनाउनुपर्छ भन्ने अभियान साथ जोडेर सामाजिक काम सबै एकै ठाउँ भनेर हामी सबैजना स्थानीयहरू, हामी हाम्रा अग्रज अभिभावक पनि हुनुहुन्छ, कलाकार हुनुहुन्छ, प्रहरीहरू हुनुहुन्छ, स्थानीय दिदीबहिनी, दाजुभाइ, क्लब, सङ्घ संस्था सबै मिलेर कमसेकम सामाजिक काम भनेको चाहिँ अब सबै मिलेर गर्नुपर्छ है। त्यो भन्नु भनेको त सबैलाई फाइदा होइन, हरियाली हुनु भनेको सबैलाई फाइदा होइन। अस्ति हामीले माथि बार हाल्यौँ, त्यो सबैको लागि राम्रो कुरा होइन। अब यहाँ लाइटको कामहरू हुँदैन, त्यो सबैको लागि राम्रो कुरा होइन। हो, त्यो हिसाबले गर्दाखेरि मेरो नारा चाहिँ अहिले सामाजिक काम सबै एकै ठाउँ भन्ने हिसाबले हामी सबैजना जोडेर बिहान 7 बजीदेखिबाट आज शनिबारको दिन सबैजना यहाँ उपस्थिति भएर यो ठाउँलाई राम्रो बनाउनुपर्छ भनेर हामी अगाडि बढेका छौँ।
तपाईँ पार्टीभन्दा माथि उठेर कुनै व्यक्तिले राम्रो काम गर्छ, कुनै मेयरले कुनै जनप्रतिनिधिले राम्रो काम गर्नुपर्छ गर्छ भने त्यसलाई खुलेरै साथ सपोर्ट गर्नुहुन्छ।
यस यस
तर पछिल्लो समय काठमाडौँका मेयर बालेन शाहलाई जसरी खेदिरहेका छन् नि, ठुलै पार्टीका शीर्षस्थ नेताहरूले जसरी बालेन लक्षित अभिव्यक्तिहरू दिइरहेको, यसलाई कसरी लिनु भएको छ?
कसले के भन्छन् भनेर त्यो पछाडि लाग्ने होइन। हामी कामलाई हेर्ने हो, हामी कामलाई निरन्तरता दिने हो, जनतालाई डेलिभरी दिने हो। हाम्रो जवाब भनेको जहिले पनि काम हुन्छ। आज सयौँ मानिसहरू यहाँ वृक्षारोपण गर्न यहाँ उपस्थित भएका छन्, त्यसको जवाब भनेको यही होइन।
होइन, राम्रो काम गर्दा गर्दै पनि त सङ्गठित रूपमा कसैले आक्रमण गर्छ भने त्यसलाई कसरी प्रतिकार गर्ने?
लडाउन आक्रमण भनेर कसैले केही बोल्छ भने त्यसको जवाब भनेको जनताले बुझ्नु भएन।
अब एउटा मेयर भनौँ न, काठमाडौँका एउटा मेयरले केही राम्रो गर्न खोजिरहनु भएको छ, तर एउटा समग्र पार्टी नै त्यसको प्रतिकारमा उत्रेको छ।
हामी सपोर्ट र साथमा, हामी सपोर्ट र साथमा छौँ मेयर साहबको जहिले पनि। हामी कामलाई सम्मान गर्ने मानिस हौँ। त्यसैले गर्दाखेरि सयौँ मानिसहरूदेखि लिएर हामी सबैजनाले कामलाई तपाईँको निरन्तरता दिनुपर्छ, ठाउँ राम्रो बनाउनुपर्छ भनेर लागेका छौँ। काम गर्ने मान्छेलाई प्रहार हुन्छ भनेर हामी चुलाएर बसेका त छैनौँ। हामी त रोडमा छौँ, डोजर हानिरहेका छौँ, फिल्डमा छौँ। त्यसैले गर्दाखेरि तपाईँले देखिरहनु भएको छ सयौँ मानिसहरू उपस्थित भएर यहाँ तपाईँको काम गरिरहेका छौँ। भनिसकेपछि हामी कामलाई दिउँ क्या। हिजोको जस्तो अर्कोले के भन्छ अर्कोले के भन्छ त्यतातिर लाग्ने होइन। हाम्रो जवाब भनेको काम हो। हामी त भागेका छैनौँ, हामी त लुकेका छैनौँ, काहीँ हराएका छैनौँ, फिल्डमा छौँ, फिल्डमा देखिरहनु भएको छ। भनिसकेपछि फिल्डमा भएको मानिस डराएको हुन्छ कहिले, लुकेको हुन्छ कहिले? हामी त कामलाई निरन्तरता दिने, हाम्रो जवाब भनेको जहिले पनि काम हुन्छ। हामीले अहिले सिपमूलक कार्यक्रम तपाईँको टुँडिखेलमा हजारौँ मानिसलाई रोजगार दिइरहेको छौँ, त्यो राम्रो कुरा होइन। तपाईँको सयौँ रोपनी जग्गा सार्वजनिक जग्गा फिर्ता लिएर आउनु, त्यो राम्रो कुरा होइन। कसैलाई काखा कसैलाई पाखा गरेको छैन, त्यो राम्रो कुरा होइन। सिपमूलक कार्यक्रम तपाईँको त्यो स्कुलहरूमा चलाइरहेका छौँ, त्यो राम्रो कुरा होइन। त्यसरी हरियालीलाई अब असार लाग्ला, जेठको अन्तिम भयो, हरियालीलाई अगाडि बढाउँछ, यो राम्रो कुरा होइन। हाम्रो जवाब भनेको काम हो क्या, हामीले बोल्ने होइन। अब हामीले बोल्यौँ भने यो देश झन् तल पर्छ। सबैजना मिलेर काम गरौँ।
जसरी अहिले बालेन शाहले गरेको कामप्रति तपाईँले साथ सपोर्ट गर्दै आउनुभएको छ, भोलि यदि बालेन शाहमाथि आक्रमण हुँदाखेरि तपाईँ उठ्न तयार हुन्छ?
त्यो तपाईँले कल्पना पनि नगर्नु। लाखौँ जनता सपोर्ट साथमा छ, लाखौँ जनता। एउटा स्ट्याटसले देश हल्लिसक्ने अवस्था भइसक्यो। अब फिल्ममै आउनुभयो भने त कति मान्छे उपस्थित हुन्छन्, तपाईँले आफै मूल्याङ्कन गर्नुहोस्।
अन्तिममा
हामी कामलाई सम्मान गर्ने मान्छे हो, त्यसैले गर्दाखेरि कामलाई निरन्तरता दिनुपर्छ, डेलिभरी दिनुपर्छ भनेर अगाडि बढेका छौँ। आफ्नो ठाउँबाट, आफ्नो पेसाबाट, आफ्नो लाइनबाट हामीले ठ्याक्कै 7 बजी भनेको सबैजना 7 बजी उपस्थित भइदियो।
सबैजना आएर हातेमालो गर्दै अगाडि बढेका छौँ। त्यस हिसाबले गर्दाखेरि यो ठाउँलाई हाम्रो उद्देश्य भनेको सुन्दर सफा हरियाली बनाउने कुरा हो। त्यस हिसाबले गर्दाखेरि त्यसको अभियानमा जोडिनको लागि हामी सबैजना स्थानीयहरू यहाँ जोडिएर अगाडि बढ्दैछौँ।
काठमाडौँ महानगरको यो कामहरू हेर्नु भने 2 वर्षको कार्यकाल मात्रै हुनु, 2 वर्ष मात्रै समाप्त भएको छ। अनि काठमाडौँको मेयरलाई चाहिँ अब चाहिँ प्रधानमन्त्रीको रूपमा चाहिँ देख्न पाइहोस् भनेर भन्नुभएको छ। तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ?
अब राम्रो मान्छे आयो भने त समग्रमा देशलाई फाइदा हो, देशलाई फाइदा हुनु भनेको तपाईँ हामी सबैलाई फाइदा हो। हामी यसरी काममा विश्वास राख्ने मान्छे हो। अब कसले अरू को बोले चाहिँ मेयर साहबलाई के के भनेर हिँडेका मैले बोलेका सुनिरहेको छु।
हो, त्यही भन्नु।
अब हिजोकोले हामीलाई के भन्छ, हामीले फेरि त्यसलाई जवाब फर्काउने, त्यसरी जान थाल्यो भने त्यसले राम्रो मेसेज जाँदैन।
त्यही त, त्यत्रो वर्ष राजनीति गरेको ठुला ठुला पार्टीले अहिले मेयर बालेन शाहको पछि खुट्टा तान्ने काम गरिरहेको
हामी काम गर्ने, काम गरेको कुराबाट तर्सिनु उहाँहरूमा आत्तिनु भयो। मेयर साहब काम गरिरहनु भएको छ, काम गरिसकेपछि कसैको राजनीति भएपछि सकिन्छ कि भन्ने डर हो। त्योभन्दा पनि हामी चाहिँ काम गरिरहेका छौँ, जनताले मूल्याङ्कन गरिरहेका छौँ।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
के भन्नु, म विशेष गरेर काठमाडौँ महानगरपालिकालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेयर साहबलाई विशेष गरेर धेरै धेरै धन्यवाद दिन चाहन्छु। नवराज थापा, यो हरियाली विभागका प्रमुख नवराज थापाजी हुनुहुन्छ, उहाँ पनि आउनुभएको छ। अस्ति आयो, मैले तपाईँलाई अघि भने उहाँ हामी आएर हेऱ्यौँ, त्यसपछि यो ठाउँ सबैभन्दा उपयुक्त हुन्छ भनेर हामी अगाडि बढ्यौँ। त्यस हिसाबले गर्दाखेरि जसले काम गरेको छ उसलाई चाहिँ हामीले गाली होइन, जहिले पनि हृदयदेखिबाट सम्मान गर्न सिकौँ भनेर तपाईँको यो लोकप्रिय मिडियाबाट पनि म सबैलाई हार्दिक अनुरोध गर्दछु। हस्, thank you so much.
धेरै ज्येष्ठ नागरिकहरूको पनि हामीले उपस्थिति देख्न सक्छौँ। धेरै महिला
सबैजना आफ्नो ठाउँबाट, आफ्नो पेसाबाट, आफ्नो लाइनबाट हामीले ठ्याक्कै 7 बजी भनेको सबैजना 7 बजी उपस्थित भइदियो। सबैजना आएर हातेमालो गर्दै अगाडि बढेका छौँ। त्यस हिसाबले गर्दाखेरि यो ठाउँलाई हाम्रो उद्देश्य भनेको सुन्दर सफा हरियाली बनाउने कुरा हो। त्यस हिसाबले गर्दाखेरि त्यसको अभियानमा जोडिनको लागि हामी सबैजना स्थानीयहरू यहाँ जोडिएर अगाडि बढ्दैछौँ।
काठमाडौँ महानगरको यो कामहरू हेर्नु भने 2 वर्षको कार्यकाल मात्रै हुनु, 2 वर्ष मात्रै समाप्त भएको छ। अनि काठमाडौँको मेयरलाई चाहिँ अब चाहिँ प्रधानमन्त्रीको रूपमा चाहिँ देख्न पाइहोस् भनेर भन्नुभएको छ। तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ?
अब राम्रो मान्छे आयो भने त समग्रमा देशलाई फाइदा हो, देशलाई फाइदा हुनु भनेको तपाईँ हामी सबैलाई फाइदा हो। हामी यसरी काममा विश्वास राख्ने मान्छे हो। अब कसले अरू को बोले चाहिँ मेयर साहबलाई के के भनेर हिँडेका मैले बोलेका सुनिरहेको छु।
हो, त्यही भन्नु।
हामी बोलीको पछाडि लाग्छौँ, हामी कामको पछाडि लाग्छौँ। अहिले हामीले तपाईँको हजारौँजनालाई सिपुला कार्यक्रम तपाईँको टुडीखेलमा गराइरहेका छौँ, हो एउटा कुरा। अर्को कुरा तपाईँको सयौँ रोपनी जग्गाहरू चाहिँ तपाईँको त्यो सरकारको स्वामित्वमा फिर्ता लिएर आएको। मयु भनेका घरहरूमा ठुला ठुलामा भिआइपी घरमा डोजर चल्यो भनिसकेपछि हामी कामलाई मूल्याङ्कन गर्ने हो क्या। अब यो देश बोलेर होइन, गरेर अगाडि बढ्नुपर्छ। त्यसैले गर्दाखेरि हामी गर्नको लागि चाहे मेयर साहब भन्नुहोस्, चाहे हामी भन्नुहोस्, हामी सबैजना गरेर केही देखाउनु पर्छ भने हेर्नुहोस् त, स्थानीयको सहभागिता तपाईँको मिडियामा होला नि, सबैजना आउनुभएको छ हेर्नुहोस् त, आफ्नो लाइनबाट। यसमा कोही काका कोही पाका गरेको छैन, सबैजनालाई खबर गर्यो, सबैजना आउनुभयो। त्यसैले गर्दाखेरि हामी कामलाई मूल्याङ्कन गरौँ। अब हिजोकोले हामीलाई के भन्छ, हामीले फेरि त्यसलाई जवाब फर्काउने, त्यसरी जान थाल्यो भने त्यसले राम्रो मेसेज जाँदैन।
त्यही त, त्यत्रो वर्ष राजनीति गरेको ठुला ठुला पार्टीले अहिले मेयर बालेन शाहको पछि खुट्टा तान्ने काम गरिरहेको
हामी काम गर्ने, काम गरेको कुराबाट तर्सिनु उहाँहरूमा आत्तिनु भयो। मेयर साहब काम गरिरहनु भएको छ, काम गरिसकेपछि कसैको राजनीति भएपछि सकिन्छ कि भन्ने डर हो। त्योभन्दा पनि हामी चाहिँ काम गरिरहेका छौँ, जनताले मूल्याङ्कन गरिरहेका छौँ।
छ। अहिले फेरि तपाईँसँग हामी
त्योभन्दा ठुलो परिणाम हुन्छ। ठिक छ।
एकदम अहिले सानो छ, भोलि अब ठुलो भइसकेपछि त्यसले।